कतिपय नेपालीहरू हामी खाने चिजै नपाएर कुपोषण भएर रोगी भएका छन्। अनि धेरै जस्तो चाहिँ खान नजानेर रोगी भएको छन्। हामी दिदीबहिनीहरूले, आमाहरूले सोच्नुपर्ने कुरा, यो जिब्रोको लागि बनाउने होइन भोजन। भोजन बनाउने भनेको पुरै शरीरलाई हेरेर बनाउने कुराहरू जानिसकेका रहेनछौँ भन्ने फिल भयो मलाई। पतञ्जलीबाट हरिद्वार गइयो। हाम्रो धेरै परम पूज्य साध्वीजीहरूले, आयुर्वेद डाक्टर साहबहरूले हामीलाई सिकाउनु भएको थियो। कतिपय कुराहरू एकै दिनमा खान नहुने, सँगै मिसाएर खान नहुने, जस्तै सब्जीहरूमा साग र करेला एकै दिन नखाने, साँझ पख करेला सागहरू जस्ता कुरा नखाने, अनि भिन्डी करेला मिसाएर नखाने, यस्ता कुराहरू, दुधको परिकारसँग नुन नखाने, जस्तै खिर खाँदाखेरि नुन नखाने, अचार सब्जीहरू नखाने, यस्ता कुराहरू सिक्ने मौकाहरू पाइयो। हामीले खानाको संस्कार बदल्न सक्यौँ भने, आफ्नो आनी बानीमा परिवर्तन गर्न सक्यौँ भने अनि हामी रोगी भएर रुनु पर्दैन भन्ने कुराहरूको ज्ञान अलिअलि पस्यो दिमागमा। त्यही कुरा हामीले त्यहाँबाट लिएर आएको कुरा नै यहाँ नेपालमा आएर हजुरहरू समक्ष पस्किने मौका पाइयो। हामीले खाना खाँदाखेरि यस्ता अघि उल्लेख गरेका कुराहरूलाई मध्यनजर पुर्याउने, बालबच्चाहरूलाई सानैदेखि त्यस्तै बानी पार्ने, अनि बिहान सबेरै उठ्ने, बेलुका छिटै सुत्ने, 10 बजेभित्र ढिलोमा 10 बजेभित्र सुतिसक्ने, अनि बिहान ढिलोमा 4 बजेभित्र उठिसक्ने, यस्तो बानी बसाएर 2 घन्टाको समय बिहान योग, व्यायाम, ध्यान, प्राणायाम, आसन यस्तो कुराहरूमा जहाँ जहाँ पतञ्जलीको योग सेन्टर छ, साधना केन्द्रहरू छ, त्यहाँ जाने, योगमा 2 घन्टा सारा कुराहरूलाई बिर्सेर त्यहाँका कुराहरूलाई सिक्ने गर्ने गऱ्यौँ भने जिन्दगी बदलिन्छ। एक दिन खाना नपाएर मरिन्न, एकछिन सिकेको नयाँ ज्ञानले जिन्दगी परिवर्तन हुन्छ। हामी आफैसँग छ, सबै कुराहरू यहीँ छ, शक्ति यहीँ छ। आफ्नो उपचार आफै गरौँ। सम्पूर्णजनालाई यसरी बिहान योगमा जान जरुरी छ। पहिला पहिला तपाईँ मोबाइलमा अलार्म लगाएर पनि उठ्ने बानी पार्नुहोस्, पछि आफै आँखा खुल्छ। बालबच्चालाई पनि लिएर जाने बानी पार्नुहोस्, टाइममा होमवर्क गराउनुहोस्, टाइममा खाना खुवाउनुहोस्। सूर्यास्त पश्चात सकभर भोजन कसैले पनि नगरौँ र पनि कसैलाई त्यस्तो असम्भव हुन्छ भने पनि 7 बजेभित्र भोजन गरिसकौँ, 8 बजेभित्र गरिसकौँ, त्योभन्दा उता नगरौँ। सकेसम्म 6 बजे अगावै भोजन गरौँ र हरेक दिन योगमा जाउँ, स्वस्थ जीवन बिताउँ। र नेपालगन्ज 12 नम्बर वडा वेलास्पुरमा पनि यहाँ गीताको छतमा हरेक दिन क्लास हुन्छ, आउनुहोला सबैजना। जे जे रोग छ निको हुन्छ, तपाईँले गर्नुभयो भने हुन्छ। रोग लिएर बसिरहनु भयो भने जिन्दगी सधैँ सधैँ दुखी हुन्छ। त्यसैले म योगमा आउन सबैलाई आह्वान गर्छु। धन्यवाद।